माधव प्रसादजी सोध्नुहुन्छ, सकारात्मक हुनुपर्छ, सकारात्मक बाहेक अरू हुनुहुन्न भनियो, यो सकारात्मकताले मात्र जीवनलाई सन्तुलित बनाउँछ प्रश्न स्पष्ट गरिदिनु होला। जीवनलाई सन्तुलनमा लिएर आउने त सकारात्मकता मात्रै हो, बनाउँछ। नकारात्मकताले आजसम्म न जीवनलाई कहीँ पनि सन्तुलित बनायो न अब बनाउँछ, उपाय छैन। पहिला कुरा बुझ्नुहोस्, सकारात्मक भनेको के हो, नकारात्मक भनेको के हो, त्यति चाहिँ बुझ्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। नकारात्मकमा न लाग्यो के, न, नको अर्थ हुँदैन, सक्दिनँ, जहाँ नकार नाइ भन्यो। सकारात्मक अर्थ सकार, हुन्छ भन्यो, त्यति मात्रै हो। सकारात्मकताको व्याख्या यसरी गर्न सकिन्छ, जस्तो अगाडि तपाईँलाई कुनै पनि चुनौतीहरू आए, आमै यत्रो मलाई सङ्कट आयो, चुनौती आयो, म कसरी पार गर्न सक्छु, म त सक्दिनँ, मबाट हुँदैन, म मरिहालेँ नि, सिद्धिएँ म, मलाई सहयोग गर्ने पनि कोही छैनन्, मेरो त भाग्यले पनि साथ दिएन, भगवान्ले पनि साथ दिएनन्, म त डुबिहालेँ नि। नकारात्मकता। सकारात्मकता भनेको के हो? अगाडि चुनौती आयो, म सक्छु, सामना गर्न सक्छु, मलाई सहयोग गर्ने मान्छेहरू पनि छन्, मतलब मसँग मलाई आयो म गर्छु, आएन भने अर्काको सहयोग लिन्छु नि, जान्नेको लिन्छु नि त, त्यो मान्छेलाई भन्छु, त्यसलाई भन्छु, उसलाई भन्छु, कसो नमान्ला हो, गरिहाल्छु नि म। हिम्मत, आँट, सक्छु भन्ने भाव, यो सकारात्मकता। र अर्को, मसँग क्षमता छ, मसँग बुद्धि छ, ज्ञान छ, विवेक छ, विचारको क्षमता छ, शरीरमा शक्ति छ, ए भाइ के गर्न सक्दिनँ? जति पनि मानिसले काम गरे यही बुद्धि यही विचार यसैलाई प्रयोग गरेर गरे त भन्ने, म पनि मसँग नि छ नि त, म सक्दिनँ कि क्या हो, म सक्छु। सकारात्मक। त्यसै गरी यो आफ्नो क्षमताप्रति विश्वस्त हुनु, आत्मविश्वास, यो सकारात्मक। आत्मविश्वासी हुनु सकारात्मक। आत्मविश्वास भनेको मसँग गर्न सक्छु, मसँग क्षमता छ। अर्को सकारात्मकताको अर्को पाटो, अरू मान्छेहरू राम्रा छन्, ठिक छ, अहिले त्यो मान्छेले मलाई सहयोग गरेन होला, तर कुनै बेलामा त्यसले पनि मलाई सहयोग गर्छ, परिस्थिति अनुसार गर्छ नि। मान्छेले जे जानेको छ त्यो नै सहयोग गर्ने हो, सबै कुरा त सबैले गर्न सक्दैन नि त, परिस्थिति अनुसार सहयोग लिने हो नि। अचार बनाउनु छ भने कागतीको सहयोग लिने, खिर बनाउनु छ भने चिनीको सहयोग लिने। अब खिर पकाउन लागेको छ, कागतीको सहयोग मागेर अनि दुध फाट्दैन त। मैले लिन जानिनँ होला, तर परेको बेलामा परिस्थिति अनुसार हर एक व्यक्तिले मलाई मद्दत गर्छन्, म सहयोग लिन सक्छु, सबैले मलाई माया गर्छन्, सबै मान्छे असल छन्, राम्रा छन् है। आज जो मान्छे नराम्रो छ यही मान्छे भोलि राम्रो हुन सक्छ, आज जो मेरो शत्रु छ यही भोलि मित्र पनि हुन सक्छ है। यो सकारात्मक भाव कुरा हुनु। त्यसकारण सकारात्मकता त जतिखेर पनि चाहिन्छ। सकारात्मक हुनु नै जीवनलाई सन्तुलित बनाउनु हो। जीवनको सन्तुलन भनेकै सकारात्मकता हो, नकारात्मकता भनेकै जीवनको असन्तुलन हो। जीवनको असन्तुलनलाई नकारात्मकता भनियो, सन्तुलनलाई सकारात्मकता भनियो। त्यस कारणले गर्दा तपाईँको यो प्रश्न सकारात्मकता भएर मात्रै जीवन सन्तुलित हुन्छ, यहाँले भन्न खोजेको के भने जहिले पनि माया गरेर मात्रै, माया गर्नु सकारात्मक होइन, माया गरेर मात्रै जीवन चल्छ, कहिले त गाली पनि गर्नुपर्छ नि। गाली गर्दैमा नकारात्मक भइन्न, गाली किन गरियो त्यसको आधारमा नकारात्मक भइन्छ। हेर्नुहोस्, तपाईँले गाली गर्नुभयो, कसैलाई पिट्नुभयो, लाग्छ नकारात्मक, त्यहाँभित्र पनि सकारात्मकता हुन्छ। आमाले पनि त आफ्नो बच्चालाई पिट्छ नि, आमाले पिट्या छ कि छैन, गाली खाएको छ कि छैन आमाको? के आमाले तपाईँको कुभलो होस् भनेर गाली गरे हो? तपाईँलाई बदला लिनलाई पिट्या हो? तपाईँको हितको लागि के? यसलाई अहिले अलिकति डर देखायो भने, गाली गर्यो पिट्यो भने भोलि गलत नगर्ला, यसैले सुख पाउला भनेर गरे त हो नि। त्यो सकारात्मक। हेर्नुहोस्, पिटाइ पनि सकारात्मक हुन्छ, गाली पनि सकारात्मक हुन्छ।
गाली पिटाइ भन्दैमा सबै नकारात्मक हुन्छ जरुरी छैन। सकारात्मक नकारात्मक नियत हुन्छ, कर्म हुँदैन। नियत के काम गर्नुभयो यो महत्त्वपूर्ण होइन, कुन नियतले गर्नुभयो यो महत्त्वपूर्ण। नियत सकारात्मक नकारात्मक हुन्छ। तपाईँ हर हालमा आफ्नो नियतलाई सकारात्मक बनाउनुहोस्। बाँकी कर्म त कहीँ सकारात्मक कहीँ नकारात्मक हुन्छ, परिस्थिति अनुसार हुन्छ। नकारात्मक कर्म पनि सकारात्मक बन्छन् नियत ठिक भयो भने। हेर्नुहोस् न, मान्छे मार्यो कसैले भने मान्छे मार्ने व्यक्तिलाई सजाय हुन्छ कि हुँदैन? जेल हुन्छ है, मान्छे मार्यो भने जेल हुन्छ कि हुँदैन? तर हामीले देखाएको छ नियत, हेर्नुहोस् ल, नियत। मान्छे मार्ने व्यक्तिलाई माला लगाएर पुरस्कार दिए पनि देखाएको छ नि। ऊ त्यो लडाइँमा जाने सेनाहरू हेर्नुहोस् त, गएर मान्छे मारेर आयो कि होइन? तर उनीहरूको नियत के थियो? आफ्नो स्वार्थ थिएन, राष्ट्रिय स्वार्थ थियो, देशको रक्षा थियो, बहुजन हिताय थियो। अरूको कल्याणको लागि कसैलाई मार्यो भने पनि देशको हितको लागि हेर्नुहोस् त पुरस्कृत भयो, सजाय पाएन उसले। आफ्नो स्वार्थको लागि तपाईँ जे पनि गर्नुहुन्छ त्यो नकारात्मक। सबैको स्वार्थको लागि जे पनि गर्नुहुन्छ सकारात्मक। सबैको स्वार्थको लागि चोरी गर्न गए पनि सकारात्मक। उसले त्यही भन्नुहुन्छ कि यो शिवपुरी बाबाको एउटा पुस्तक मैले पढाएको थिएँ जमानामा, उहाँले लेखेको होइन, उहाँले दिएको इन्टरभ्यू, एउटा ब्रिटिश लेखकले इन्टरभ्यू ल्याएर छ, किताब छ। उसले सोध्छ चोरी गर्नु पाप हो? शिवपुरी बाबा भन्नुहुन्छ होइन, चोरी गरे हुन्छ। ऊ छक्क पर्छ कसरी चोरी हुन्छ भने, चोरी गरेको 90% दान दिनुपर्छ, 10% त उसको मेहनतको कमाइ भइहाल्यो। भनेको मतलब के भने तपाईँ अरूको हित 90% छ भने चोरी गर्नु पनि सकारात्मक हुँदो रहेछ। अरूको लागि, सर्वकल्याणको लागि धेरैजनाको उन्नति हुन्छ भने नराम्रो पनि राम्रो हुँदो रहेछ। त्यही भन्न खोजे हो। त्यसकारण नियत है, नियत सबभन्दा ठुलो कुरा।